नमस्कार साथीहरू, मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। आज म खसीको मासुको ग्रेभी कसरी बनाउने भनेर देखाउँदैछु। सजिलो र छिटो समयमै हामी विशेष गरी खसीको मासु एकदमै सजिलो तरिकाले बनाउन सक्छौँ। म खसीको मासु पकाउँदैछु। यहाँ खसीको मासु लिएको छु। दशैं पनि नजिकै आउँदैछ। म हजुरहरूलाई यो भिडियो देखाउने छु। अनि म यहाँ अब यसलाई खसीको मासुलाई मैले यहाँ पानीमा राखेको छु। यसलाई म बोइल गर्दैछु। 3 सिटी लाउँदैछु म यसलाई। म यसलाई यहाँ सिटी लाउँदैछु। मैले यहाँ मासुको लागि तेल राखेँ कराईमा। थोरै जिरा फुलाएँ मैले, दुईटा खोर्सानी है। प्याज हल्का रातो भइसकेको छ। अब म यसमा गोलभेडा राख्छु। गोलभेडालाई राम्रोसँग पकाउँछु म यसैमा। गोलभेडाको ग्रेभी भइसकेको छ। अब म यसमा नुन राख्छु, आफ्नो स्वाद अनुसार नुन राखेँ। अनि बेसार पनि राखेँ, थोरै गरम मसलाको झोल, हल्का रातो खोर्सानी, लसुन र अदुवाको पेस्ट राखेँ। अब यो ग्रेभी रेडी भइसक्यो। अब म यसलाई अगाडि बोइल गरेको मासु अब यसमा फ्राई गर्छु। यसलाई धेरै पकाउनु पर्दैन, यसरी बनाएको मासुलाई धेरै पकाउनु पर्दैन। यसलाई 15 मिनट जति पकायो भने यो पाक्छ। यसलाई मैले 5-6 मिनट जति छोपिदिएँ। मैले अब यसलाई यसरी भुटिसकेँ। अब म यसलाई अगाडि बोइल गरेर राखेको, मैले यसको पानी निक्लेको यहाँ राखेको छु। यसलाई मैले यसमै राखिदिएँ। आफ्नो आवश्यकता अनुसार पानी राख्न सक्नुहुन्छ हजुरले ग्रेभीको लागि। अब फेरि पनि मैले यसलाई 2 मिनट जति छोपिदिएँ। ल, यहाँ खसीको मासु रेडी भइसकेको छ। हल्का ग्रेभी बनाएको छु मैले। अब म यसमा थोरै हरियो धनियाँको पत्ता राखिदिएँ। अब यो मासु रेडी भइसक्यो। आशा छ हजुरहरूले पनि आफ्नो घरमा यसै गरेर बनाएर खान सक्नुहुन्छ। र यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
ल साथी हो, अब आज चाहिँ विमला किचनमा।